हाम्रो मुद्दा के हो, हामी के हौँ, मुद्दा कसरी फत्ते गर्ने विषय एउटा रोडम्याप तयार गरे आफूहरू उनीहरूकै पछि उभिने दावी जीटीए अध्यक्ष अनित थापाले आज गरेको छ।
यो नजानेको मान्छेले उठाउँदाखेरि हाम्रो मान्छेले दुःख पाएको त इतिहास साक्षी छ नि त। धेरै लाइफ गुमायौँ, धेरै क्षति भयो हाम्रो, र केही पनि भएन अवस्था अन्तमा गएर। त्यसैले म सबैलाई रिक्वेस्ट गर्छु यो मञ्चबाट, तपाईँहरू हाम्रो गोर्खाको विभूतिहरू धेरै छ, धेरै दिग्गजहरू हुनुहुन्छ, तपाईँहरू एउटा मञ्चमा आएर बसेर हाम्रो आइडेन्टिटी लडाइँ चाहिँ कसरी लड्ने हो, हाम्रो मुद्दाको नाम के हो, हाम्रो इस्यु के हो, यसमा पहिला हामी क्लियर हुन। हामी मतलब तपाईँहरू हाम्रो जति गोर्खाको दिग्गज दिग्गज विभूतिहरू एउटा प्लेटफर्म बनाएर तपाईँहरू क्लियर भएर एउटा रोड म्याप तयारी गरेर तपाईँहरूले भन्नुहोस्, हामी तपाईँहरूको पछि लाग्छौँ, अगाडि त म भन्दिनँ, तपाईँहरूको पछि लागेर म सहयोग गर्छु। र हामी यहाँ चाहिँ हामी यो आइडेन्टिटी क्राइसिसको लडाइँ धेरै पुरानो हो, तर पोलिटिकल पार्टीले मागेको आइडेन्टिटी क्राइसिस त्यो डिमान्ड चाहिँ कहिले पनि पुरा हुँदैन। मैले बार बार भन्दैछु, लिडरहरूले पोलिटिक्स गरेपछि जहिले पनि कुर्सीमा ध्यान दिएको हुन्छ, कहिले पुग्नु र कहिले बस्नु भइरहेको हुन्छ। त्यो गर्दा गर्दा जग्गा चाहिँ बिग्रिसक्यो हाम्रो। र यो संस्थालाई सबै मिलेर बचाउनुपर्छ। र यो संस्थालाई म मेरो तर्फबाट पनि मैले सक्ने प्रयास, सक्ने कोसिस जे पनि सक्छु, म तपाईँहरूको अगाडि उभिएको हुन्छु, तपाईँहरूको अगाडि, तपाईँहरूको पछाडि नै उभिन्छु, तपाईँहरूको अगाडि उभिएर म काम गर्नु सक्दिनँ, तपाईँहरू धेरै दुखी हुनुहुन्छ। र यो चिनारीको लडाइँमा चाहिँ म आज यो मञ्चबाट भन्छु, हाम्रो गोर्खाको सबै विभूतिहरूको बस्नुहोस्, चर्चा गर्नुहोस्, डिस्कस गर्नुहोस् र कुन चाहिँ चिज चाहिँ हामी लिएर जाँदा चाहिँ हामी सफल हुन्छौँ र हाम्रो आइडेन्टिटी क्राइसिस पनि मिटअप हुन्छ। त्यो एउटामा मञ्चमा बसेर चाहिँ हामी मुनि जो फलोवरहरू छ हामी कन्फ्युजन हुँदैन, कन्फ्युजन क्रिएट हुँदैन। तर यो चिजमा चाहिँ घरि एकजनाले अर्को भनिरहेको हुन्छ, घरि अर्कोले अर्कोले भनिरहेको हुन्छ, घरि अर्कोले अर्कोले भनिरहेको हुन्छ, अनि कुनमा चाहिँ सही हो मान्छे कन्फ्युज, हामी आफै कन्फ्युज छौँ। हामी जातिको मुद्दामा त लाग्दैछौँ, तर कुन चाहिँ मुद्दा चाहिँ सही हो सबै हेर्छौँ हामी, सबै इन्टेलिजेन्स गोर्खाहरूले एकजनाले एउटा बोलिरहेको हुन्छ, अर्कोले अर्को बोलिरहेको हुन्छ। हामी एउटा मञ्चमा आएर जसरी भाषाको आन्दोलन फत्ते भयो, सक्षम भयो, जसले आन्दोलन गर्यो भाषाको आन्दोलन टुङ्गोमा पुग्यो भने आज भाषालाई मान्यता पायो। तर यस्तै यो संस्था भनेको हामी गौरव गर्नुपर्छ सबैले, यो संस्था बाँच्नुपर्छ। यो संस्थामा जति पनि संस्थागत सदस्यहरू हुनुहुन्छ, आजीवन सदस्यहरू हुनुहुन्छ, संस्थालाई रन गरिरहनु भएको छ, यस्तो संस्था चलाउनु धेरै गाह्रो छ। हेर्नुहोस्, यस्तो संस्था चलाउनु सजिलो छैन। किन यो संस्थाबाट मान्छेको एक्सपेक्टेसन पुरा हुँदैन नि त, मान्छेले यो संस्थाबाट नोकरी पाउँदैन। तर यो संस्था राम्रोसँगले बुझ्ने हो भने हाम्रो गोर्खाहरूको एउटा धरोहरै हो। हेर्नुहोस्, यो संस्थालाई बचाउनुपर्छ, यो संस्थालाई हामीले गौरव गर्न सक्नुपर्छ। हो, म मेम्बरसिप छुइनँ यो संस्थाको, तर पनि मैले यो संस्थाको गौरव गर्नुपर्छ। आज धेरै मेरो बिजी सेड्युल छ, काम चलिरहेको छ, र पनि मैले सोचेँ यो संस्थाले मलाई बोलाएको छ र म त्यहाँ पुग्नुपर्छ भनेर मैले सबै काम हटाएर पनि यो संस्थाको प्रोग्राममा म आइपुगेँ। र हाम्रो जुन जातिको मुद्दा छ, हाम्रो गोर्खा जातिको जुन मुद्दा छ, यो मुद्दामा चाहिँ म बार बार भन्छु, भोट आउँदा मात्रै हाम्रो लिडरहरूलाई मुद्दाको याद आउँछ, अनि तपाईँहरूको घर घरमा मुद्दा गएर बुझाउँछ। अनि त्यो मुद्दालाई चाहिँ हाम्रो एउटा आफ्नो मुद्दा, गोर्खा जातिको मुद्दालाई चाहिँ बजारमा हाम्रो लिडरहरूले निलामी गर्ने एउटा प्रथा बनाइसक्यो नि। तर जातिको मुद्दा चाहिँ एउटा संस्थागत कुनै एउटा तपाईँहरू हाम्रो गोर्खा भाषित परिसङ्घ होस्, त्यो तपाईँहरू बसेर सल्लाह गरेर तर एउटा हुनुपर्छ। हेर्नुहोस्, हाम्रोमा चाहिँ एकजना दिग्गजले एउटा भनिरहेको हुन्छ, अर्को दिग्गजले अर्को, कन्फ्युजन हुन्छ। हामी आफै कन्फ्युजन हुन्छ, मान्छे पनि कन्फ्युज हुन्छ। मैले त क्लियरली भनेको छु, मलाई त गोर्खाल्यान्डको सब्जेक्ट आइडिया पनि छैन, अनि आइडिया नभएको कुरा पनि मान्दिनँ। हिजो म फलोवर थिएँ र तपाईँहरू यो जति पनि जातिको संस्थागत इस्युमा तपाईँहरू लाग्नुहुन्छ, म सहयात्री चाहिँ म जहिले पनि बन्छु तपाईँहरू।
कालेबुङको 35 नम्बर समष्टि अन्तर्गत बीएल दीक्षित रोडमा सामुदायिक भवनको शिलान्यास आज गरिएको छ।
विशेष आज स्थानीय बरबोटमा मूल रूपले वार्ड नम्बर 22 अनि एडजोइनिङ एरिया जहाँ 15 पनि पर्न जान्छ, 14 पनि पर्न जान्छ, यहाँनिर आज एकता परिवार क्लबको समाजघरको शिलान्यास कार्यक्रम सम्पन्न भयो, जसमा मूल रूपले केएडी विभागबाट यो निर्माण कार्य भइरहेको छ भने जिटिएद्वारा जुन फन्ड स्याङ्सन भए पश्चात आज यहाँ शिलान्यास भएको छ। र यसमा सर्वप्रथम विशेष गरी आज जुन हामीले यो समाजघर यो क्षेत्रको निम्ति जहाँ 40 घरभन्दा बेसी, 40-45 घरभन्दा बेसी भएको, जसको आजको दिन 20 वर्ष भइसकिसक्यो यो क्लब खोलिएको भने आजसम्म पनि कुनै पनि ठुलो क्रियाकलाप कार्यक्रमहरू हुँदाखेरि एउटा सही जग्गा थिएन। त्यस उसले गर्दाखेरि यो कम्युनिटी हल पाउँदाखेरि विशेष एकदमै हामी खुसी छौँ। र म स्वयं पनि यही क्षेत्र, यही वार्डको भएकोले गर्दाखेरि म एकदम क्लबको पक्षबाट, समाजको पक्षबाट, व्यक्तिगत तौरमा, व्यक्तिगत हिसाबले, साथसाथै एउटा पार्टी पक्षबाट पनि आज जुन पहाडमा जुन स्थिति, जुन पिस, एउटा प्रोग्रेसिभ एउटा सिचुएसन जुन बनिएको छ, जसको एउटा कुशल नेतृत्व हाम्रो विनय तामाङज्यू प्रेसिडेन्ट, साथसाथै सेक्रेटरी हाम्रो अनित थापाज्यू, साथसाथै अनित थापाज्यू as a able administrator, as a able एउटा गुड गभर्नेन्स दिएर उहाँले एउटा एज अ एबल चेयरम्यानको हिसाबले जुन उहाँले आज सम्पूर्ण जिटिए क्षेत्रभरि विकासमूलक कार्यहरू हुनमा सरकार पक्षबाट उपलब्ध गराउनमा जुन उहाँले गरिरहनु भएको छ, त्यसकै फलस्वरूप, परिणामस्वरूप आज एकता परिवारको क्लब घर पनि बनिन गइरहेको छ। कम्युनिटी हल, दुई तल्ले कम्युनिटी हल हो। यो 30 लाख 76,846को लगानीको आज यो बन्न गइरहेको छ र दुई तल्ले, डबल स्टोरी, यो दुई तल्ले बन्दैछ। यसको निम्ति एकदमै विशेष चेयरम्यान हाम्रो अनित थापाज्यूलाई आभार प्रकट गर्न चाहन्छु। यसरी नै आज बरबोट जस्तो प्राइम लोकेसनमा रोड साइडमा नै यति ठुलो यो भवन निर्माणको निम्ति जुन जमिन दिनुभयो उहाँले, एकदमै सित्थैमा कसैलाई केही नगरिकन सहृदय हाम्रो श्रीमान सार्कु छिरिङ शेर्पाज्यू जमिनदाता, उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र आजको दिनमा समाजको पक्षबाट समाजको सचिव सुरज जिम्बा स्वयंले एउटा अति बहुमूल्य कुरा बताइदिनु भयो, भनिदिनु भयो, जसमा चाहिँ आज नयाँ सोच नयाँ विचार हामी भन्छौँ त के हो त भन्दाखेरि यही आज पहाडमा जुन पिसफुल माहौल छ, जुन एउटा विकासहरू भइरहेको छ, कसैले केही दुःख पाएको छैन र यो सम्पूर्ण कुराहरूलाई देखेर आज सम्पूर्ण क्लबका सबैलाई नै विशेष गरी अब चुनावी माहौल छ, चुनाव आइरहेको छ र क्लब पक्षबाट पनि एउटा जुन डिक्लेरेसन साँच्चै नै एउटा विनय तामाङज्यू र अनित थापाज्यूको नेतृत्वले आज पहाडमा एउटा शान्ति आइरहेको छ। हामी शान्तिको पक्षमा छौँ, विकास भइरहेको छ, विकासको पक्षमा छौँ र यस्तो चुनावहरू जे जति पनि कार्यहरू हुन्छ क्लबको पक्षबाट सहृदय एकदम सहयोग पुर्याउने भन्ने एउटा जुन उहाँले एउटा आफ्नो डिक्लेरेसन दिनुभयो, घोषणा गरिदिनु भयो, उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र कम्युनिटी हल सम्बन्धमा भन्नुपर्दाखेरि विशेष यो यसको एजेन्सीको रूपमा शङ्कर प्रसाद हुनुहुन्छ।
कालिम्पोङ डिस्ट्रिक्ट कराते do एसोसिएसनको कार्यकारी सभा आज सुसन कराते do एकाडेमीमा सम्पन्न भयो।
आज यहाँ एसकेएल मेन डोजोमा हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट कराते do एसोसिएसनको एजिएम, एनुअल जेनरल मिटिङ सम्पन्न भयो र विशेष गरी हामीले यो मिटिङमा चाहिँ दुई तिनवटा कुरोहरू यहाँनिर हामीले प्रपोजल राख्यौँ र यस विषयमा हामीले डिस्कसन गर्दैछौँ। र फर्स्ट अफ अल चाहिँ हामी अब यो आफ्टर कोभिड, जुन चाहिँ यो कोभिडले गर्दाखेरि कतिवटा प्रोग्रामहरू हामीले गर्नु सकेको छैनौँ है। हामी नेसनल, इन्टरनेसनल लेभलदेखि नै प्रोग्रामहरू स्थगित भएको थियो र आज चाहिँ हामीले अब इन्टरनेसनल लेभलको प्रोग्रामहरू पनि स्टार्ट भइरहेको कारणले गर्दा हामीले पनि डिस्ट्रिक्ट लेभलको प्रोग्राम गर्नुपर्ने एउटा आएको छ। र यो विषय चाहिँ कसरी चाहिँ हामी गर्ने, अब हाम्रो जुन चाहिँ अब न्यू प्रोग्राम चाहिँ कुन चाहिँ भने 4th Kalimpong District Karate Do Championship चाहिँ हामी कसरी सम्पन्न गर्ने र यो कोभिडको कस्तो प्रोटोकलहरू फलो गर्ने, कस्तो पाराले कम्पिटिसनहरू गराउनेको विषयमा चाहिँ हाम्रो आजको एक्जिक्युटिभ बडीको मिटिङ भएको थियो र त्यो विषयमा डिस्कसन भएको छ। र अर्को कुरो चाहिँ जति पनि हाम्रो 19-20 को फाइनेन्सियल रिपोर्ट पनि हामीले प्लेस गर्दैछौँ र आउने जति पनि कार्यक्रमहरू हुन्छ स्टेट लेभल, नेसनल लेभलमा हामीले नानीहरूलाई कस्तो पाराले पठाउनु पर्ने या नपठाउनु पर्ने, कोभिडको कतिवटा कुरोहरू प्रोटोकललाई हेरेर बाहिर पठाउनु पर्ने हो कि नपठाउनु पर्ने र यहाँनिर हामी त्यो पास गरेर त्यसको बादमा हामी फेरि प्यारेन्ट्सहरूसँग पनि बस्छौँ है। त्यसरी नै हामीले अर्को प्रोग्राम चाहिँ हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट कराटे do एसोसिएसनका दुईजना मेम्बरलाई हामीले बधाई टक्राएको छौँ र विशेष गरी भर्खर मात्र यो बान्तावा फार्म खोल्नुभएको छ श्री विनोद राईज्यू, उहाँलाई पनि हामीले फेलिसिटेट गऱ्यौँ। यसरी नै भर्खरै मात्र योगाको क्षेत्रमा आयुषको लेभल 1 को इक्जाम पास गरेर योगा प्रोटोकल इन्स्ट्रक्टर क्वालिफाइड गर्नुभएको छ मिस प्रियङ्का थापाले र उहाँ हाम्रो केडिकेको मेम्बर हुनुहुन्थ्यो र उहाँलाई पनि हामीले आज फेलिसिटेट गऱ्यौँ।
धन्यवाद छ तपाईँहरूलाई फेरि तपाईँको अगाडि यसरी आउन पाएको निम्ति। अनि कालिम्पोङ केडिकेको आजको यो हाम्रो एनुअल जेनरल मिटिङमा तपाईँहरूलाई यो कतिवटा हाम्रो डिसिसन भएको कुरोहरू हामी यहाँ बताउन चाहन्छौँ। विशेष गरिकन हामीले यो अब फ्युचरमा चाहिँ यो अब एक्टिभिटिजमा चाहिँ के चाहिँ गर्ने हाम्रो केडिकेले भन्ने कुरो चाहिँ यहाँनिर हामीले सबै जति पनि हाम्रा मेम्बर्सहरू आएका थिए, एक्जिक्युटिभ मेम्बर्सहरू, उहाँहरूलाई सबैलाई राखेर चाहिँ उहाँबाट हामी सजेसन्सहरू चाहिँ लिएका छौँ। त्यो सजेसन लिएकोबाट चाहिँ अब हामीले चाहिँ फ्युचरमा चाहिँ कस्तो प्रकारले चाहिँ यो एक्टिभिटी गर्ने, यो जति कम्पिटिसनहरू राख्ने कि नराख्ने, कसो राख्ने र कति समयमा राख्ने। किन भन्दाखेरि यो कोभिड जुन चाहिँ अहिले गइसकेको छैन, कोभिड-19 यो जति पनि अझै बढ्दैछ। किनभने हामी देख्दैछौँ कि बम्बईतिर त यो अहिले लकडाउन सुरु भएको हामी देख्दैछौँ र यसरी यहाँ पनि कतिवटा कुरो छ। अहिले हाम्रो बिचमा पनि कोभिडको कतिवटा सङ्क्रमण लिएर हामी कतिवटा हिँडिरहेको छौँ होला र पनि हामीले चाहिँ अब इन्टरनेसनल फिल्डमा धेरै एक्टिभिटिजहरू हुँदैछ। अहिले गेम्सहरू भइरहेको छ, क्रिकेटहरू भइरहेको छ, अनि टेबल टेनिसहरू भइरहेको छ, ब्याडमिन्टनहरू भइरहेको छ, धेरै धेरै एक्टिभिटी भइरहेको छ। र त्योलाई हेरेर चाहिँ आज हामीले चाहिँ यो डिस्ट्रिक्टमा पनि हामीले चाहिँ कतिवटा कम्पिटिसन चाहिँ राख्नु एकदम नितान्त आवश्यक छ भनेर चाहिँ हामीले सोचेर यो आज यो मिटिङमा चाहिँ अब कति हामीले डिसिसन लिनुपर्ने छ, अहिले कतिवटा गर्नुपर्ने हो कि गर्नु नगर्नुपर्ने, अनि कति समय बाद चाहिँ गर्नुपर्ने, त्यो हामीले आज लिएको छौँ। र यसमा अहिले हामीले हाम्रो सुसन कराटे एकाडेमीका हाम्रो केडिकेका सेक्रेटरीले सबै कुरो तपाईँहरूलाई बताइहाल्नुभयो कि यहाँले हामी दुईजनालाई फेलिसिटेट गऱ्यौँ, जसले चाहिँ हाम्रो केडिकेको मेम्बर भएर उहाँले अरू फिल्डमा पनि धेरै आफ्नो क्षमता अनुसार चाहिँ एकजना हाम्रो बहिनीले योगामा एउटा सर्टिफिकेट हासिल गर्नुभएको छ भने एकपट्टि हाम्रो भाइस प्रेसिडेन्ट हाम्रो विनोद सरले एउटा बान्तवा फार्म एउटा खोलेर चाहिँ एउटा कीर्ति कायम गर्नुभएको छ। किनभने यो चाहिँ अहिलेको जुन चाहिँ यो लकडाउनको बेलामा चाहिँ मान्छेलाई कतिवटा अप्ठ्यारो परिरहेको बेलामा पनि उहाँले यो कुरो सोचेर चाहिँ एउटा एग्रिकल्चर फिल्डमा जहाँ चाहिँ सबै कुरो फार्म भनेपछि अहिले हामी भन्नुभयो हाम्रो सेक्रेटरी कि फार्म भनेपछि सबै कुरोमा नै त्यहाँनिर चाहिँ एक्टिभिटी रहन्छ भन्ने कुरो चाहिँ हामीले सुन्यौँ। र अरू त अब के भन्नुपर्ने, र अब मिटिङहरू मैले अब फिनिस यो कुरोहरू हामी गर्नेछौँ। कतिवटा कुरो छ, किनभने एजिएममा हुने कुरोहरू हामी फेरि बसेर यहाँ गर्नेछौँ।
वर्तमान समयमा चर्चामा आएको गोर्खा बटालियन विषय लिएर 3 देखि 4 जना मात्र नाम आएको कारण गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले विरोध गरेको छ।
माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीज्यूले धेरै दिन अघि एउटा घोषणा गर्नुभएको थियो, जुन घोषणा सुन्दा एकदमै राम्रो घोषणा थियो र पहाडले पनि त्यसलाई कमसेकम केही नभए पनि के चाहिँ भयो भन्ने हिसाबले त्यसलाई त्यो नजर हेरेका थिए। अनि तर जब उहाँले घोषणा गर्नुभयो कि गोर्खा बटालियन वेस्ट बेङ्गाल पुलिसमा पनि नयाँ निर्माण गर्ने भनेर, अनि जब यो बन्यो, हिजोअस्ति मात्रामा बन्यो र 123 जनाको जम्मा जम्मी लिस्ट यसमा निस्कियो, पब्लिस गरियो। तर यो 123 जना लिस्टमा मात्र हाम्रो गोर्खाहरू 3 देखि 4 जना हामीले इन्क्लुड भएका देख्यौँ। अनि यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ, यसले के प्रमाण गर्छ भन्दाखेरि चाहिँ वेस्ट बेङ्गाल सरकार, टिएमसी सरकार गोर्खाहरूप्रति इमान्दार नरहेको र गोर्खाहरूप्रति उहाँको हृदयमा कालो खोट रहेको यसले प्रमाण गरेको छ। र यसले चाहिँ यो कामले चाहिँ गोर्खाहरूको भावनामा चोट पुग्ने काम गरेको छ। अनि हामी मुख्यमन्त्रीज्यूलाई अपिल गर्छौँ कि तपाईँले समय छँदा नै यसलाई संशोधन गरिदिने हामी अपिल गर्छौँ, किनभने गोर्खा बटालियन भनेपछि म्याक्सिमम गोर्खा बटालियन रहेको एकदमै उचित हो र यसले चाहिँ गोर्खाहरूको एउटा सम्मान, गोर्खाहरूलाई दिएको एउटा इज्जत भनेर बुझिन्छ। तर जुन प्रकारले दिँदैछ, यो एकदमै बेइज्जत गरेको हामीले बुझेको छौँ र यसले हाम्रो भावनामा ठेस पुगेको छ। तर यसमा बडो रोचक कुरो के भयो भन्दाखेरि चाहिँ जो पहाडमा नोमिनेटेड भएर आज जिटिए 2 चलाइरहेको छ, उनीहरू आज एक शब्द पनि बोल्न सकेका छैन। अनि जो 3 साल वनवास गए भनेर फेरि राज्यकी मुख्यमन्त्रीको हात समातेर पहाडमा भित्रेका छन्, गोजमुमो 1 पनि बोलेको छैन। उनीहरू नबोल्नुको मुख्य उद्देश्य के हो? आज यसले के प्रमाण गर्छ भने चाहिँ उनीहरू चाहिँ गोर्खाप्रति इमान्दार छैन, यो दुईटा पार्टी साथसाथै टिएमसी सरकार, र उनीहरू चाहिँ राज्यबाट जे निर्देश आउँछ त्यो काम गर्ने एउटा पोलिटिकल पपेटको रूपमा मात्रै रहेको यसले प्रमाण गरेको छ। हामी यो कुरालाई खेद प्रकट गर्छौँ कि यो जुन प्रकारले बटालियन बनिनुपर्ने थियो, यसको राम्रो प्रकारले बटालियन बनिएको छैन। हामी विश्वास गर्छौँ कि पहाडको भलाइको लागि साँच्चै नै गरेको हो भने माननीय मुख्यमन्त्रीज्यूले यसमा संशोधन गरेर जति पनि अगोर्खाहरू छन् उहाँहरूलाई हटाएर गोर्खाहरू नै हाल्छन् भन्ने हामी विशेष अपिल उहाँलाई गर्न चाहन्छौँ।
उपन्यासकार डेनिस लेप्चाको उपन्यास जन्मकुण्डली आज दार्जिलिङमा आयोजित कार्यक्रमबीच लोकार्पण गरियो।
हामीसँग फादर पियुष हुनुहुन्छ, वृद्ध सधैँ प्रेरणा दिने व्यक्ति हुनुहुन्छ। यहाँहरूलाई शिरमा राख्दै टाढोबाट आएछन्, अहिले उम्दा नौ पुस्तामा लोकप्रियता भन्दा पनि बढी अलिकति साहित्यमा केही लेखौँ भन्ने छातीमा आगो बोकेर हिँड्ने भाइ, प्रिय भाइ छुदेन यहाँ हुनुहुन्छ, छुदेन कामेरो। के लेखे छुदेनले त्यसको चर्चा भइरहेछ। अब फेरि के चियाबारीभित्र भएका हाम्रा पीडा, वेदना, कष्ट, त्यो भित्र भएको कथा व्यथालाई सायद छुदेनले छुएर लेख्दै होला भन्ने म विश्वास गर्छु। यहाँ अझै उम्दाहरू हुनुहुन्छ, बहिनीहरूमा, नारी प्रतिनिधित्वहरूमा एकदम उम्दा उम्दाहरू हुनुहुन्छ। सविता सङ्कल्प लगायत बहिनी अविरल, बहिनी गीता हुनुहुन्छ, यहाँनिर बहिनीहरू हुनुहुन्छ, जोगेन सर। अहिले यहाँनिर डेट अफ अथरको कुरा पनि निस्क्यो। अलिकति म त्यसमा मैले सहजता महसुस गरिनँ, त्यत्रो ठुलो टेक्स्ट दिएर। अलिकति साहित्य लेख्दाखेरि हिजोआज एउटा कुराको चर्चा बडो गतिलो ढङ्गले भइरहेछ। म त साहित्यकार होइन, म चाहिँ अनुरागी चाहिँ हुँ, म पाठक चाहिँ हुँ भन्ने मलाई लाग्छ। त्यस कारणले पढ्दाखेरि मेरो अलिकति होराइजन, सोचको होराइजन अलिकति विस्तृत भयो कि जस्तो मलाई लाग्छ र त्यो होराइजनमा म बाँचिरहेको व्यक्ति चाहिँ हुँ र पनि म कतिवटा कुरोमा सहमत हुन सक्दिनँ। यो कुरो मैले स्पष्ट तौरले भन्न खोजेको हो।
हाम्रो यहाँ प्रति धर्माध्यक्ष हाम्रो फादर डाक्टर सामुएल लेप्चा, अनि म सबैलाई नाम भनिरहँदिनँ किनभने ढिलो हुन्छ होला। हाम्रो वयोवृद्ध फादर पायस मार्कुस, कवि वृन्द, दर्शन केलाज्यू, अनि आज जतिजना यहाँ आउनु भएको छ तपाईँहरू सबैलाई मेरो धेरै धेरै धन्यवाद। I am very sorry, आजको दिन कुनै कारणले ढिलो भयो अनि मेरो साथीहरूले मलाई यसरी भन्यो, 12 वर्षमा उनी फुल्यो घु बनायो भन्यो। खोइ गनाउनु चाहिँ के के गनायो, तर फुल्नु चाहिँ फुल्यो, फुल्नु चाहिँ फुल्यो। जतिजना डायबिटिक पेसेन्ट हुनुहुन्छ तपाईँहरूलाई यो जस्तो इन्जस्टिस मैले कहिले पनि गरेको छुइनँ, माफ गर्नुहोस्, ढिलो भयो। अब आज एक दिन यो माइक पक्रिनु पाएको, यत्रो विज्ञ व्यक्तिहरूको अगाडि होइन बोल्नु पाएकोमा अलिकति म समय दिन्छु, तपाईँसँग बोल्न चाहन्छु। कुनै एउटा आख्यान कृतिको लोकार्पण भएपछि त्यो कृति चाहिँ कृतिकारको अर्थात् आख्यानकारको चाहिँ त्यो कहिले पनि हुँदैन।
त्यो चाहिँ अब पाठकवर्गको हातमा रह्यो। अब पाठकवर्ग नै त्यो भयो, जसरी एउटा दबाई किनेर लिएर आएर खान्छ भने त्यो पेसेन्टले अर्को पालि यसो भन्छ, "मेरो दबाई देऊ न" भन्छ, उसले त बनाएको चाहिँ होइन, तर मेरो दबाई। त्यस्तै हो, हाम्रो आख्यान पनि एकपल्ट लोकार्पण भएपछि त्यो मेरो होइन, त्यो अर्कोको हो। त्यसकारण त्यो साहित्यमा फिलोसफर हाम्रो रोनाल्ड बार्थेसले यसो भन्छन्, डेथ अफ the author. अब यो डेथ अफ the अथरमा के हुन्छ भने, स्ट्रक्चरलिजममा गयो भने डेल्थीहरू छ नि है, स्ट्रक्चरलिजममा यो हान्स जोसेफ गार्टनरहरू, यो के हुन्छ भने यसलाई आख्यानलाई समालोचना गर्दै, विश्लेषण गर्दै, कसैले ग्रामरमा जान्छ, कसैले केमा भन्छ, कसैले यस्तोमा के केमा केलाउँदै विश्लेषण गर्दै जाँदाखेरि त्यो त उसकै हुन्छ। अब जसरी फात्सुङलाई उहाँले लेख्नु भएको छ, हाम्रो छुटेन बाबुले, उहाँले लेख्नु भएको छ, त्यो फात्सुङमा एकजना व्यक्तिले के बुझ्यो, उहाँ त त्यो संसारभरि गएर बुझेर पर्ने छैन, सक्दैन, असम्भव छ। त्यसैले डेथ अफ the author. अब डेथ अफ the author भने चाहिँ मैले यो जन्म कुण्डली तपाईँहरूको हातमा सुम्पिएको छु। अब यो डेथ हुनुभन्दा अगाडि कसैलाई त सन्देश त दिन्छ, त्यो सन्देश चाहिँ म दिन चाहेको। मैले यो कसरी लेखेँ भन्दाखेरि चाहिँ मेरै जीवनको यात्रा, म आफैले भोगेको, अनि
गोरामुमो तकदाह टिस्टा भेल्ली समष्टि अन्तर्गत बडा पुमुङ शाखाका 25 परिवारले गोजमुमो बिमल खेमालाई छोड्दै गोरामुमोमा सामेल भएका छन्।
बडा पुपुङ शाखामा नयाँ साथीहरू, बडा पुपुङ शाखामा लगभग 25देखि 30 घर आज GNLF party श्रीमान मोहन घिसिङको नेतृत्वमा अनि जुन चाहिँ GNLF पार्टीको सिद्धान्त अनि जुन चाहिँ एउटा मुद्दालाई आत्मसात गरेर बडा पुपुङ शाखाका जुन चाहिँ साथीभाइहरू, युथ भाइहरू अनि 25देखि 30 घरका आज साथीहरूले हरियो झन्डालाई उहाँहरूले एउटा सहृदय, उहाँले कुनै नाली झोडा, कुनै नोकरी चाकरीको लोभ लालच होइन, उहाँले हरियो झन्डालाई साथ दिएर मोहन घिसिङज्यूको हातलाई दरिलो बनाएर आगामी विधानसभामा जुन चाहिँ एउटा गोर्खा जातिको जित गराउनु पर्ने उहाँले सोच राखेर उहाँले हरियो झन्डामा आज समर्थन उहाँले गर्नुभएको छ। त्यसको निम्ति तकदाह टिस्टा भेली समष्टिको तर्फबाट उहाँलाई समष्टिको तर्फबाट मुरी मुरी उहाँलाई धन्यवाद टक्राउँदै र उहाँको आजदेखि उहाँले एउटा कमिटी पनि तयारी गरिएको छ र यस कमिटीलाई आज समष्टिको तर्फबाट शुभकामना व्यक्त गर्दै आज उहाँहरूको शाखामा GNW, youth अनि अन्य भातृ सङ्गठनहरू पनि उहाँले चाँडै बनाउने उहाँलाई सुझाव राख्दछौँ। र यसरी नै हाम्रो तकदाह टिस्टा भेली समष्टिमा हरियो झन्डालाई यसरी प्रत्येक गोर्खे सन्तानहरूले एउटा हरियो झन्डाको मुद्दालाई बुझेर यसरी पार्टीमा आउने क्रम लगातार जारी भएको हामी समष्टिको तर्फबाट यो एउटा विज्ञप्ति मार्फत जानकारी गराइरहेको छौँ। धन्यवाद।